नमस्ते, मेरो नाम देउमाया गुरूङ, सृष्टि टाेल आमा समूहको अध्यक्ष। हाम्रो सृष्टि टाेल आमा समूह 2054 सालदेखि जमाएर आइराखेको छ।
आमा समूह
हाम्रो आमा समूह जमाइदेखि धेरै कामहरू गर्दै आइराखेको छ। जस्तै बाटो ढलान गरे, पहिला कच्ची बाटो थियो अनि पिच बनायो, त्यहाँदेखि बिजुली खम्बा अनि छत्रीसाको बत्ती बुलाक हाल्यो। त्यहाँबाट खानेपानीको लागि पहिला कति पनि सानो पाइप थियो, कति नै आएको थिएन, अनि पछि 4 इन्ची पाइप दिनुभयो। हाम्रो पानी आफिसमा गएर हामीले मागेर अनि इन्जिनियर लक्ष्मण पाण्डे सरले हामीलाई यति पानी दिनुभयो। अनि वडाको सदस्य समर बहादुर दाई, राजकुमार अध्यक्ष भाइ र अनि दीपकहरूले बेसरी सहयोग गर्नुभयो हाम्रो सृष्टि टाेललाई। अनि अहिले पानी चाहिँ मजाले खानु पाएको छ, टोलवासी खुसी भएको छ बेसरी। साथै हाम्रो आमा समूहहरूले महिला दिदीबहिनीहरूलाई धेरै किसिमको तालिमहरू दिए, उद्घोषक तालिम अनि क्रिस्टल माला उन्ने, फुलको माला उन्ने, कटिङ सिक्ने, अनि युवाहरूलाई चाहिँ मोबाइल सिक्ने, अनि केटीहरूलाई चाहिँ ब्युटी पार्लरहरू सिक्ने, त्यस्तो तालिमहरू वडाबाट दिनुभएको थियो। अनि हामीले उनीहरूलाई पठाएर सिकेर अलि धेरै जस्तो बच्चाहरू कोही त्यही पार्लरको काम पनि गरेछ, मोबाइलको काम पनि गरेर आफ्नो निर्वाहको लागि गरिरहेछ। साथै 10 नम्बर वडाले हामी सृष्टि टाेल आमा समूहलाई प्लास्टिक छुट्टा मैला फोहोर मैला छुट्याउने प्लास्टिकको बाल्टिन पनि एक गुन्डा सबै सृष्टि टाेल परिवारलाई सबैलाई एक गुन्डा पुग्ने गरी दियो। अनि हामीले प्लास्टिक पनि छुट्याएर आइरहेको छौँ। कौशी खेतीहरू पनि सिकेर गर्दै आइरहेको छौँ। धेरै जसोले त्यही कौशी खेतीबाट फलफुल सब्जी गोलभेडा अनि सानो एप्पल पनि पाउँदो रहेछ, त्यस्तो नि निकालेर खाएर आइरहेको छौँ। सृष्टि टाेल विकास अहिले धेरै नै सुधार भएर आएको छ। जस्तै लकडाउनको बेलामा हामी वडाले राहत दिनुभएको थियो। हाम्रो सृष्टि टाेल आमा समूहले यहाँ के अरे जति नै दुःख कष्ट भएकोहरूलाई राहत बाँडिदियो। 4 पटक सम्ममा 50-60 जनालाई हामीले राहत बाँडिदियो। अन्तिममा टोलवासीलाई सचेत रहन मास्क, सेनिटाइजर, पन्जा, सामाजिक दूरी र भिडभाडमा नजानु अनुरोध गर्दछु।
भिडभाडमा।
नमस्कार, धन्यवाद।